चाहिँ हामी यहाँको परिचयबाट सुरु गर्न चाहन्छौँ।
हस्, धन्यवाद। अब मेरो नाम मानबहादुर राई हो। मेरो चाहिँ नि पुर्ख्यौली थलो चाहिँ खोटाङ बुइपा। म पेसाले चाहिँ नि हाइड्रो पावर इन्जिनियर, तर त्यसबाट म रिटायरमेन्ट लिइसकेको र राजनीतिक रूपमा चाहिँ म कम्युनिस्ट पार्टीतिर निकै लामो समय ठुलो तहमा नभएमा अब अलिकति जिल्ला तहतिर काम गरेको मान्छे हुँ र यो गएको 6-7 वर्षदेखि पूर्णकालिक रूपमा विशेषतः पहिचानवादी पार्टी जनमुक्ति पार्टीमा मैले अलिकति केही समय काम गरेँ र यो पछिल्लो चरणमा चाहिँ अब यो पहिचानको मुद्दाहरू, जातीय, वर्गीय, लिङ्गीय, क्षेत्रीय समानताको मुद्दाहरू चाहिँ कुनै पनि पार्टीहरूले सही ढङ्गले उठाउन नसकेका हुनाले स्वदेशवादी पार्टी निर्माण गरेर अगाडि जानुपर्छ भन्ने अभियानमा छु म।
जस्तो अलिकति त्यहाँ चाहिँ केही समय अगाडिसम्म त अब यहाँ चाहिँ जनमुक्ति पार्टीसँग पनि जोडिएर आफ्नो चाहिँ राजनीतिक गतिविधि अगाडि बढाइराख्नु भएको थियो। के भयो यहाँको चाहिँ नि स्वदेशवादी पार्टी खोल्नुपर्ने अवस्था अथवा तपाईँ आफैले पार्टी चाहिँ स्थापना गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
जनमुक्ति पार्टीमा चाहिँ मैले यो हामी स्वदेशवाद भन्ने हाम्रो एउटा विश्व दृष्टिकोण नै छ, दर्शन नै छ, जो हामी चाहिँ मार्क्सवाद र उदारवादलाई चाहिँ यसले तह लाउँछ भन्ने हामी मान्यता राख्छौँ। खालि म मात्रै होइन, हाम्रो ठुलै जमात छौँ, हामी स्वदेशवाद भन्छौँ। त्यो स्वदेशवादको चाहिँ 90% भन्दा बढी विषयवस्तु चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा छ। तर समस्या के हो भने राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ त्यो स्वदेशवादी विचार, त्यहाँ जनमुक्ति विचारधारा भनिन्छ, त्यो जनमुक्ति विचारधारालाई सुस्पष्ट बनाएर त्यसलाई सूत्रीकृत गरेर बुझ्ने क्रममा चाहिँ त्यहाँ समस्या छ। नेतृत्वदेखि त्यो स्तरमा समस्या छ। त्यसकारण वैचारिक स्पष्टता छैन। जस्तै शासकीय स्वरूप हाम्रो कस्तो हुने भन्ने समेत त्यहाँ चाहिँ स्पष्टता छैन। त्यसको निम्ति मैले त्यहाँ धेरै सङ्घर्ष गरेँ, झन्डै 3 वर्ष सङ्घर्ष गरेँ। त्यसलाई सुव्यवस्थित बनाएर लैजाउँ, जनमुक्ति विचारधारालाई सुव्यवस्थित ढङ्गले चाहिँ सूत्रीकृत ढङ्गले लैजाउँ, आम पार्टी पङ्क्तिमा लैजाउँ र त्यसले चाहिँ शक्ति निर्माण हुन्छ भनेर मैले भयङ्कर मेहनत गरेँ। तर नेतृत्व तहबाट त्यो सुनवाई भएन र नेतृत्वहरूको चाहिँ असक्षमता देखियो। पार्टी चलाउने क्रममा नेतृत्वहरूले चाहिँ असक्षमता र इमान्दारिता नभइसकेपछि यो पार्टीमा बसिरहेर चाहिँ हुँदैन। किन पार्टी परिवर्तन गर्न कि त आफै नेतृत्व गर्नु पर्यो, नेतृत्व गर्ने सम्भावना त्यहाँ छैन, कि त पार्टी नेतृत्वहरूलाई चाहिँ त्यो चिजहरू पार्टीमै भएका, पार्टीकै दस्तावेजमा भएका चिजहरूलाई चाहिँ मनन गराउन सक्नु पर्यो, त्यो पनि सकिएन भनेपछि अब यसबाट हुँदैन भनेर विकल्पको खोजीतिर म लाग्यो।
भनेपछि अहिले हालको जो विद्यमान सङ्घीय जनमुक्ति पार्टी जो छ त्यसले चाहिँ जनताको हितमा काम गर्न नसक्ने त यहाँको चाहिँ निष्कर्षमा पुग्नु भएको हो।
त्यो पार्टीमा अझै पनि सम्भावना छ, किनभने 5देखि 10 हजार नेता कार्यकर्ता छ त्यहाँ र एकदम चाहिँ दत्तचित्त डेडिकेटेड नेता कार्यकर्ता छ। तर वैचारिक स्पष्टता गर्न सकिएन। जस्तै हामी राष्ट्रपति प्रणालीमा हो कि हामी प्रधानमन्त्री प्रणालीमा हो कि या राजतन्त्रको पक्षमा भन्ने समेत त्यहाँ स्पष्ट छैन क्या। त्यो चाहिँ त्यो भएको हुनाले त्यो पार्टीलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई सुव्यवस्थित गरेर लाने, नयाँ नेतृत्वले व्यवस्थित गरेर लाने भने अझै पनि सम्भावना छ। तर त्यहाँ मैले त्यहाँको नेतृत्वहरू जो अब आगामी नेतृत्वहरूसँग समेत पनि मैले चाहिँ छलफल बहस गरेँ, तर यो गाम्भीर्यता, यो सैद्धान्तिक पक्षको वैचारिक पक्षको बारेमा चाहिँ उहाँहरू त्यति सिरियस भएको म देखिनँ।
अब जसरी सङ्घीय जनमुक्ति पार्टीको गतिविधिलाई चित्त नबुझेर चाहिँ यहाँले चाहिँ आफ्नो पार्टी खोल्नु भएको छ, के छ त यो स्वदेशवादी पार्टी चाहिँ समग्रमा चाहिँ अब जनमुक्ति पार्टीभन्दा राम्रो र आम अहिलेको चाहिँ नेपाली जनताको हितमा काम गर्न सक्ने चाहिँ कसरी जनताले विश्वास गर्ने यो कुरालाई?
अब म यसको चाहिँ
के हो स्वदेशवादी पार्टी?
अब यसको चाहिँ म सुनिश्चितता गर्न सक्दिनँ, किनभने यो त जनताहरूको चेतना स्तरले पनि भर पर्छ। किनभने हामीले एक ढङ्गको विचारहरू ल्याउँछौँ, वैज्ञानिक विचारहरू, यो चाहिँ लाखौँ वर्षदेखिको विचारहरूलाई संश्लेषण गरेको बनेको स्वदेशवादी विचार भनेको चाहिँ यो दर्शन भनेको चाहिँ। तर आम जनताहरूमा त्यो स्थापित गर्न सकिएन भने त त्यो त फेरि पनि काम लाग्दैन, विचारै मात्रै त महत्त्वपूर्ण होइन। त्यस कारण आम जनजागरण कतिको ल्याउन सक्छौँ, या आम जनजागरण ल्याएर मात्रै हुँदैन, वस्तुगत रूपमा जनताहरू नै त्यसको निम्ति तयार भइसकेपछि मात्रै हुन्छ।
हामीले वैचारिक रूपमा एउटा कुरा भनौँला, त्यो सही पनि होला, तर आम जनताले ग्रहण गर्ने लेभलमा त्यो नपुगेको रहेछ भने त्यो चाहिँ हुँदैन पनि। त्यसो अब यो पार्टीले गरी खान्छ नै भन्ने सुनिश्चितता चाहिँ छैन। तर के चाहिँ म तपाईँलाई भन्छु भने यसले लिएका विचार, यसले लिएको दर्शन चाहिँ यो चाहिँ दर्शन हो, विश्वव्यापी दर्शन हो, सार्वभौम सत्य हो। त्यसकारण यो दर्शन चाहिँ स्थापित हुने, यसलाई चाहिँ जगेर्ना गर्ने, यसको विकास गर्न चाहिँ आम जनता नभए पनि हाम्रो पार्टीले गर्न सक्छ र त्यो भविष्यमा त्यसलाई चाहिँ नि आम जनताहरूले पनि ग्रहण गर्छन् र त्यसले एक किसिमको हामीले राष्ट्रिय मुक्ति क्रान्ति भन्छौँ, राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न हुनसक्छ, हाम्रै जीवनकालमा नभए पनि पछि हुनसक्छ। त्यो दिशामा चाहिँ हामी काम अवश्य गर्छौँ।
जस्तो अब तपाईँले भन्नुभयो यो विश्वव्यापी राजनीतिक चाहिँ अब एउटा सिद्धान्त हो स्वदेशवाद भनेको। यो स्वदेशवादको जो विचार छ यसलाई चाहिँ अब आम जनतासम्म, तल्लो तहको जनतासम्मलाई मा पुर्याउन चाहिँ यहाँले कस्तो खालको गतिविधिहरू सञ्चालन गर्ने चाहिँ योजना बनाउनु भएको छ?
अब हामीले अहिले पनि हाम्रो पार्टी तदर्थमै छ, तदर्थ समिति जस्तो एउटा बनाएको छौँ। यो फुल फ्लेजमा चाहिँ नै औपचारिक ढङ्गले अगाडि बढिसकेका छैन, तदर्थ समिति जस्तो छौँ र हाम्रो प्रायः जसो मैले पहिला काम गरेको पार्टीहरू विभिन्न पार्टीहरूकै साथीहरू छौँ। त्यसकारण यसलाई पहिलो नम्बरमा चाहिँ हामीले यसलाई चाहिँ नै अलिकति औपचारिक रूपमा पार्टीलाई चाहिँ सेप दिन बाँकी छ। हामी छलफलमै छौँ, विभिन्न सानातिना पार्टीहरूसँग छलफलमा छौँ, व्यक्तिहरूसँग छलफलमा छौँ। तर अब हाम्रो के छ भने खालि पार्टी बनाउने अनि चाहिँ हल्ला गर्ने मात्र होइन कि एउटा सिरियसली यो विचारको लाइनमा चाहिँ सिरियसली गम्भीर रूपमा चाहिँ नि अगाडि बढ्ने साथीहरूको टिम बनाउने, सानो टिम बनाउने भन्ने छ। र हामीले चाहिँ बढी अब यो निर्वाचनबाट यस्ता विचारहरू क्रान्तिहरू सम्भव हुँदैन, त्यसकारण निर्वाचनलाई चाहिँ उपयोगसम्म गर्न सकिएला, तर सङ्घर्षको कार्यक्रमहरूलाई अगाडि बढाउने, आन्दोलनमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी भन्ने ढङ्गले हामीले अगाडि लाने र यो स्वदेशवादी विचारधारा अथवा स्वदेशवादी दर्शनलाई पनि अब चाहिँ व्यापक वैचारिक बहसहरू लेख मार्फत, यस्तै चाहिँ मिडिया मार्फत यसलाई व्यापकता लिँदै जनतामा स्थापित गर्दै अगाडि बढाउने र चाहिँ सङ्घर्षको माध्यमद्वारा नै यो चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय समस्या जो छ समाधान गर्नेतिर राज्यलाई चाहिँ बाध्य बनाउने भन्ने हाम्रो लाइन छ।
अब जो चाहिँ आन्दोलनको तयारी भन्नुभयो यहाँले, अब स्वदेशवादी पार्टीले चाहिँ आन्दोलन गर्दै गर्दाखेरि चाहिँ यहाँहरूको आन्दोलन कस्तो खालको हुन्छ? यहाँहरू आफैले गर्नुहुन्छ कि अथवा मुद्दा मिल्ने आन्दोलनकारी अरू शक्तिहरूसँग यहाँहरूको चाहिँ समन्वय, सहकार्य अथवा कार्यगत एकता हुनसक्छ अथवा मोर्चाबन्दी बन्न सक्ने त्यो खालको पनि लाइन हो यहाँहरूको?
अहिलेलाई अब हाम्रो पार्टी चाहिँ नि सुव्यवस्थित ढङ्गले अगाडि नबढिरहेको र यो तुरुन्तै देशव्यापी पनि भइहाल्ने अवस्था छैन, किनभने अहिले विभिन्न रङ्गको रूपको पार्टीहरू भइरहेको हुनाले त्यसलाई चिर्न पनि हामीलाई समय लाग्छ। त्यसमा हामीले चाहिँ अहिले बढी प्रचारात्मक, साङ्केतिक, परिणाममुखी भन्दा पनि साङ्केतिक पार्टीको रहेछ, यो पार्टीले यो यो कुराहरू उठाउँदो रहेछ, यसको लाइन यो रहेछ, यसको राज्य संरचना यस्तो रहेछ, यसको शासकीय स्वरूप यो रहेछ, यसको अर्थतन्त्र आर्थिक प्रस्ताव यो रहेछ, राज्य संरचना यसको यो रहेछ, यसको चाहिँ दर्शनका सङ्गठक अङ्गहरू यो रहेछ, यो पार्टीको दर्शनको विशेषताहरू यो रहेछ भन्ने ढङ्गको हामीले चाहिँ प्रचारात्मक अलिकति मिडियाबाजी गर्ने, अलिकति कहीँ कर्नर स्पिचहरू गर्ने, सानातिना प्रदर्शनहरू गर्ने, विभिन्न चाहिँ तात्कालिक इस्युहरूमा प्रतिक्रिया जनाउने यो काम गर्छ। र त्यसमा चाहिँ हाम्रो चाहिँ नि मुद्दा मिल्नेहरूसँग सबैसँग सहकार्य मोर्चाबन्दी हुन्छ। त्यसमा हामी चाहिँ नि सबैसँग जो पहिचानवादीहरू छन्, जो चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय विभेदको अन्त्य गर्नुपर्छ भन्नेहरू छन्, उहाँहरूसँग हाम्रो सहकार्य मोर्चाबन्दी एक आपसको चाहिँ आपसी समझदारीमा हामी चाहिँ त्यसमा तयारै छौँ।
जस्तो अब पछिल्लो समय अब देशमा होइन अब राजनीतिक अवस्था चाहिँ परिवर्तन भइराखेको होइन, सरकारहरू परिवर्तन भएको स्थिति चाहिँ छ। अब यो अहिले हालको सरकार चाहिँ तत्काल परिवर्तन भएको जो स्थितिमा तपाईँले अबको देशको राजनीतिक चाहिँ कतातिर मोडिन्छ होला जस्तो लाग्छ यहाँलाई?
तपाईँको यो सरकारहरू परिवर्तन भए पनि यो गुणमा एउटै हो, यो एकल जातिवादी ब्रह्माण्ड प्रभुत्ववादी सरकारहरू नै हो। यो अहिले भएका अधिकांश पार्टीहरू सत्तामा भएका चाहिँ एकल जातिवादी, यो जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय विभेद कायमै गर्ने, महिलाहरूलाई विभेद गर्ने, त जातिको आधारमा विभेद गर्न। अहिले तपाईँको चाहिँ 70 जना चाहिँ सचिवहरू छन् विशिष्ट श्रेणीको, 70 जनामा 59 जना बाहुन समुदायको मात्रै छ। त्यो भनेको चाहिँ 84% हो। राज्यको सबै संरचना यस्तै किसिमको छ। त्यसैलाई नै बढावा दिने पार्टी भएको हुनाले तात्विक रूपमा यसले केही अन्तर गर्दैन त्यसमा, तर यिनीहरू प्रतिगमनको दिशातिर अगाडि बढेका छन्। जस्तै अहिले चाहिँ समानुपातिक त्यो आंशिक रूपमा भएको समानुपातिक प्रावधान हटाउने, तपाईँको चाहिँ धर्मनिरपेक्षताहरू खारेज गर्ने, यो चाहिँ 12औं शताब्दीको जस्तो चाहिँ धर्मको आधारमा राज्यहरू बनाउने ढङ्गको यो लाइनमा उनीहरू चाहिँ र अन्ततगत गएर तपाईँको यो सङ्घीयता पनि खारेज गर्ने र उस्तै परे राजतन्त्र समेत स्वीकार्ने ढङ्गले यिनीहरू जुन प्रतिगमनको दिशातिर हिँड्यो, त्यसले गर्दा चाहिँ अब आम नागरिकहरूको चाहिँ अधिकारहरू चाहिँ खोसिँदै गइरहेको छ र यो दिशातिर मुलुक अगाडि जाने जस्तो देख्छु।
नेपालको जस्तो यो अब परिवर्तित राजनैतिक अवस्थामा नेपालको मुख्य दलहरूले, ठुला दल भनिएकाहरूले जो चाहिँ जनताको अधिकारहरू चाहिँ कुण्ठित गर्ने अवस्थामा अब तपाईँहरूको यो स्वदेशवादी पार्टी लगायत अहिले जुन अब तपाईँ त यो किराँत स्वायत्त जनअभियानमा पनि हुनुहुन्छ, अब उहाँ तपाईँहरूको चाहिँ गतिविधि, तपाईँहरूको चाहिँ प्रतिक्रिया के के रहन सक्छ त यसमा?
अब हाम्रो चाहिँ अब स्वदेशवादी पार्टीले अब अहिले नै फुल फ्लेजमा नभइरहेको हुनाले यसले वक्तव्यबाजीहरू गर्दैछ, केही चाहिँ साङ्केतिक चाहिँ सहभागिताहरू जनाउँदैछ र मेरो विचारमा अब हामीहरू केही चाहिँ सडकमा पनि देखिन्छौँ, सानै रूपमा भए पनि त्यो लाइनमा पनि हामी एक्सर्साइज गरिरहेछौँ। अब त्यसका अलावा मोर्चाबन्दी विभिन्न हामी जस्तै सानातिना पार्टीहरू विचार मिल्नेहरू बिच चाहिँ नै सहकार्य गर्ने, मोर्चाबन्दी गर्ने भन्ने पनि कुराहरू अगाडि बढेको छ। उस्तै परे एएनसी मोडेलमा चाहिँ नयाँ ढङ्गको पार्टी निर्माण गर्ने भन्ने पनि कुराहरू अगाडि बढाएको छ। अब किराँत स्वायत्तता जनअभियानको तर्फबाट त त्यो पनि एउटा राजनीतिक अभियान नै हो, तर विशेषतः किराँतहरू विभिन्न किराँत चाहिँ हामी विभिन्न थरीका किराँतहरू छौँ। त्यो विभिन्न थरीको किराँतहरूको चाहिँ स्वायत्त क्षेत्र, राज के अरे प्रदेश, संरक्षित क्षेत्र के के हुन्छ त्यो निर्माण गरेर किराँतहरूको स्वायत्तता, किराँत स्वायत्तता गराउने भनेर त्यो राजनीतिक अभियान पनि चलाइरहेको छौँ र त्यो अभियान मार्फत पनि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यहाँ पनि हामी विभिन्न अरू शक्तिहरूसँग मोर्चाबन्दी गरेर अगाडि जान्छौँ र यो किराँत स्वायत्तता अभियान पनि अन्ततगत यसको चाहिँ कुनै राजनीतिक दलमा परिवर्तन हुने सम्भावनाहरू पनि रहेको हुनाले स्वदेशवादी पार्टी र यो किराँत स्वायत्तता अभियान बिचमा पनि जति बेला दल बढ्ने सम्भावना हुन्छ त्यति बेला हामी घनीभूत रूपमा छलफलमा रहन्छौँ।
जस्तो अब आगामी दिनमा यो स्वदेशवादी पार्टी विस्तारमा लाग्दै गर्दाखेरि चाहिँ यहाँहरूको पार्टी चाहिँ कति समावेशी बन्छ त? जसरी तपाईँहरूले चाहिँ अब अहिलेको ठुला राजनैतिक दललाई बाहुनवादी पार्टी भनिराख्दाखेरि तपाईँहरूको चाहिँ यो समावेशी बन्ने अथवा अहिलेको जुन शासन व्यवस्था चाहिँ जातीय हिसाबले ठिक छैन भनिराख्नु भएको छ, के तपाईँहरूको चाहिँ अब स्वदेशवादी पार्टी चाहिँ त्यो खालको बन्ने सुनिश्चितता चाहिँ के छ त?
हामी त समावेशिताको विरोधी हौँ। हामी चाहिँ पूर्ण समानुपातिक प्रणालीको पक्षपोषक हौँ। समावेशिता जुन अहिले समावेशिता कुरा गरेको छ त्यसको होइन, हामी त्यसको पक्षमा होइन। पूर्ण समानुपातिक भनेपछि तपाईँको चारवटा त्यसको चाहिँ आधार छ, जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय। जातिको आधारमा जातिको जनसङ्ख्याको अनुपातमा नेतृत्व तहमा भनेपछि हाम्रो पार्टीमा पनि जातिको जनसङ्ख्याको अनुपातमा नेतृत्वमा केन्द्रीय समितिमा रहन्छ अथवा सङ्घीय समितिमा। तर जाति त धेरैवटा छ, 125वटा भन्दैछ, त्यसलाई क्लस्टरमा कन्भर्ट गरेर 6वटादेखि 9वटा क्लस्टरहरूमा गराएर हामीले जातिहरूको पूर्ण समानुपातिक प्रतिनिधित्व। अब यो गरिब वर्गहरू छन्, गरिबहरूको पनि जनसङ्ख्या अनुपातमा पूर्ण, महिलाहरू 50% हुनु पर्यो र पिछडिएको क्षेत्रहरू भन्ने छ त्यसको पनि चाहिँ कति प्रतिशत जनसङ्ख्या त्यसको हुनु पर्यो। र अर्को चाहिँ तपाईँले समावेशिता कुरा गर्नुभयो, केही अल्पसङ्ख्यकहरू अपाङ्गहरूलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। त्यस्तो त्यो किसिमको हाम्रो पूर्ण समानुपातिक प्रणाली हो, तर त्यहाँ केही चाहिँ गर्ने। तर अब केन्द्रीय कमिटीमा बस्ने त चाहिँ क्यापेबल मान्छेहरू चाहियो, सबैलाई टिपेर टिका लाउनु त मिलेन। भनेपछि मानिलिउँ दलित महिला भन्ने हामीले एउटा क्राइटेरिया तोकिएको थियो, यो लेभलको हुनुपर्छ है भन्ने।
तर त्यो 5 जना दलित महिला चाहिनेमा 2 जना त्यो क्यापेसिटीको, 3 जना चाहिँ भएन भने त्यो 3वटा ठाउँ चाहिँ दलित महिलाको निम्ति त्यहाँ सुरक्षित हुन्छ, त्यो चाहिँ त्यो सिट सुरक्षित हुन्छ। त्यो ढङ्गको हामी चाहिँ पूर्ण समानुपातिक प्रणाली अपनाउँछौँ। त्यो ढङ्गको हाम्रो योजना छ।
जस्तो अहिले तपाईँले यो जो कुरा गरिराख्नु भएको छ यो चाहिँ अब अहिलेको विद्यमान ठुला राजनीतिक दलमा त त्यो देखिन्न। अब तपाईँको चाहिँ अब यो यस्तो चाहिँ सुनिश्चित हुने चाहिँ कसरी गर्नुहुन्छ त? अब जुन चाहिँ हुन त अब यहाँले भनि नै सक्नुभयो पार्टी निर्माणको चरणमा हुनुहुन्छ। पार्टी निर्माणको चरणमा हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरू के निर्वाचन आयोगमा पनि दर्ता हुने योजना पनि छ कि?
अब यस्तो छ, यो चाहिँ मैले जुन फर्मुला भने त्यो हाम्रो राज्यमै त्यो चाहिँ हुनुपर्छ। राज्यमा त्यो मैले फर्मुला जुन पूर्ण समानुपातिक भन्ने त समावेशी आयोग भन्छ, समावेशी आयोगमा 4 जना आयुक्त छ, 4 जना चाहिँ आर्यहरूको छ, कस्तो समावेशी हुन्छ? निर्वाचन आयोगमा 5 जनामा 4 जना आयुक्तहरू चाहिँ उको आर्य समुदायबाट थियो। मैले त्यहाँ विरोध पनि गरेको थिएँ उनीहरूको अगाडि, तिमीहरूको कस्तो यो भनेर। त्यस्तो हुने हुनाले राज्य संरचनामा, सेनामा, पुलिसमा, शिक्षामा, न्यायमा, तपाईँ संसदमा, सरकारमा सबै ठाउँमा यो फर्मुला प्रयोग गर्ने हो भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यो हाम्रो पार्टीमा चाहिँ हामीले के सङ्घीय समितिलाई अन्तिम रूप दिँदै गर्दा हामीले एउटा भेला गरेर गर्दा चाहिँ हामीले त्यो मोडेलमा हामी बनाउँछौँ। सामान्यतः अहिले हामी 101 जनाको सोचिरहेछौँ भनेपछि त्यो पर्सेन्टेजको आधारमा त्यो सिट सुरक्षित हुन्छ र त्यो क्षमताको त्यो लेभलको मानिसहरू आयो भने हामीले त्यहाँ राख्छौँ। त्यो लेभलको त्यो क्षमताको मानिसहरू भयो भने त्यो ठाउँ सुरक्षित रहन्छ, त्यो ढङ्गले गर्छौँ। अब निर्वाचन आयोगमा चाहिँ धेरै कम्प्लिकेसन भएको हुनाले हामी निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरि चाहिँ यो किसिमको कम्प्लिकेसन त्यहाँ राख्दैनौँ, किनभने हामीले त्यो भन्यौँ पछि हामीलाई चाहिँ त्यो 3 जना महिला चाहिँ दलित चाहिँ प्राप्त भएन भने निर्वाचन आयोगले चाहिँ तिम्रो विधानमा यो छ खै त भन्छ र धेरै हुने हुनाले त्यहाँ चाहिँ हामी सिम्प्लिफाइड भर्सनको गर्छौँ। तर हाम्रो चाहिँ पार्टीको आन्तरिक कार्य सञ्चालन चाहिँ पूर्ण समानुपातिक नै बनाउँछौँ। र निर्वाचनको हकमा, दर्ताको हकमा चाहिँ हामी के गर्छौँ भने हामी बढी सङ्घर्षमा जोड गर्ने हुनाले हामी त्यति अतालिएर हामी चाहिँ दर्ता गरिहाल्दैनौँ। हामी सङ्घर्षको अलिक पावर बनेपछि निर्वाचनलाई पनि अलिक राम्ररी उपयोग गर्ने तहमा पुगियो भने हामी, नत्र भने हामी विभिन्न शक्तिहरू, सामाजिक संस्थाहरू, विभिन्न राजनीतिक समूहहरू, यो दलहरूलाई लगाएर सङ्घर्ष नै निर्माण गर्ने जोडमा हामी चाहिँ हुन्छौँ।
के त अब तपाईँहरूको चाहिँ यो सडक सङ्घर्षले अहिलेको यो व्यवस्था चाहिँ जुन प्रतिगमनतिर उन्मुख हुँदैछ जो भन्नुभयो तपाईँ आफैले, के तपाईँहरूको सङ्घर्ष चाहिँ त्यो खालको घनीभूत एउटा चाहिँ चरम रूपमा चाहिँ प्रवेश गर्न सक्छ त कि अथवा चाहिँ यो चाहिँ खालि चाहिँ अब विगतमा पनि यो चाहिँ एक एउटा चाहिँ भाँडो थाप्ने, ढोक्सा थाप्ने चाहिँ जो भइराखेको छ त्यस्तो मात्रै औपचारिकतामा मात्रै सीमित गर्ने कुरा हो कि?
अब हेर्नुहोस्, अहिले अब हाम्रो पार्टी हामी चाहिँ ढोक्सा थाप्दैनौँ, त्यसकै विरोधमा छौँ। किन ढोक्सै थाप्न पर्ने भने हामी व्यक्तिगत रूपमा त्यो ढोक्साहरूतिर पुगिसकेकै मान्छे हौँ। व्यक्तिगत रूपमा हामीले त्यस्ता चाहिँ अवसरहरू नपाएको होइन, तर व्यक्तिगत स्वार्थभन्दा पनि यो चाहिँ मुलुकको स्वार्थ, उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको स्वार्थ जोडिएको हुनाले हामी त्यो ढङ्गले गर्दैनौँ। तर हामीले आन्दोलन गर्ने क्रममा चाहिँ त्यस्ता ढोक्सा थाप्नेहरू पनि त्यहाँ आउन सक्छन्, किनभने त्यो पनि जरुरी हुन्छ। जस्तै पहिला चाहिँ विभिन्न आन्दोलनहरू भयो, मधेसको आन्दोलन भयो, जनजाति आन्दोलन भयो, थारू आन्दोलन भयो, त्यसले एक ढङ्गको चाहिँ राज्यलाई चाहिँ प्रेसर सिर्जना भयो। तर त्यो कति अधिकांश आन्दोलन ढोक्सा थाप्नेहरूकै थिए, त्यही आन्दोलनलाई बजाएर उनीहरू पद प्रतिष्ठातिर पुगे, तर त्यसले पनि राज्यलाई दबाब सिर्जना गरे हुनाले हामीले तर त्यो आन्दोलनहरूलाई चाहिँ एउटा नेतृत्व दिने एउटा सही पार्टी भएन। अहिले हामीले बनाउनु खोजेको चाहिँ सही पार्टी हो, त्यस्ता ढोक्सा थाप्नेहरू सहितको चाहिँ हामीले बनाउने हो। र अहिले हेर्नु भने तपाईँको सरकार त सम्पूर्ण रूपमा एकल जातिवादीहरूको छ होइन, उत्पीडित जातिवर्गको प्रतिनिधित्व गर्छु भन्नेहरू पनि उच्च जातीय अहङ्कारवादीहरूको चाहिँ दलाल भइरहेछ, दास भइरहेछ भनेपछि अनि यहाँ आन्दोलन भइरहेछ, आन्दोलन पनि के छ, सरकारमा पनि त्यही एकल जातिवादीहरू छ, आन्दोलनकर्ताहरू पनि एकल जातिवादी छ। समग्रमा भन्ने हो भने गोल पोस्टमा सबैले चाहिँ एउटै गोल पोस्टमा गोल हानिरहेछ, आन्दोलनकारी पनि तिनै होइन एकल जातिवादीहरू र सत्ताधारी पनि एकल जातिवादीहरू, त्यहाँ प्रतिपक्षको त उपस्थिति नै छैन। त्यसकारण साङ्केतिक रूपमै पनि तपाईँको एकैजना किन नहोस्, 10जना किन नहोस्, 100जना किन नहोस्, 1000जना किन नहोस्, हामीले प्रतिपक्षीय चाहिँ त्यहाँ आन्दोलन निर्माण गर्नुपर्ने। त्यसले मात्रै फेरि यो के छ भने हाम्रो उत्पीडित जातिहरू तपाईँको चाहिँ मेरो विचारमा हामी झन्डै 2.5 करोड मान्छेहरू चाहिँ उत्पीडित जाति छ। त्यहाँ सत्ताधारीहरूलाई चाहिँ त्यहाँ चाहिँ डर छ। त्यहाँ चाहिँ 100 जना उफ्रिए पनि त्यो 2-2.5 करोड मान्छेहरूको त्यो प्रतिनिधित्व गर्ने हुनाले त्यो किसिमको।
तर जस्तो छ नि अब यो तपाईँहरू चाहिँ यो त्यो अवसरमा चाहिँ अब विलिन हुनुहुन्न, त्यो अवसरमा चाहिँ अवसर पछ्याउनुहुन्न भन्ने कुराको ग्यारेन्टी चाहिँ के त? अब तपाईँ स्वदेशवादी पार्टीलाई अथवा चाहिँ भनौँ न तपाईँहरूलाई चाहिँ तपाईँहरूको यो समूहलाई जो बन्दै गरेको पार्टीको जो समूह छ, सञ्चालक जो हुनुहुन्छ, तपाईँहरूमाथि चाहिँ विश्वास गर्ने आधार चाहिँ के त? तपाईँहरू चाहिँ त्यो अवसर पछ्याउनुहुन्न भन्ने कुराको ग्यारेन्टी कसरी गर्नुहुन्छ?
अब त्यो सबै चिजको ग्यारेन्टी त गर्न सकिन्न। फेरि टिममा चाहिँ विभिन्न मान्छे भइन्छ, प्रत्येक मान्छेको चाहिँ नि ऊ आशय पनि बुझ्न सकिन्न। तर व्यक्तिगत रूपमा यो पार्टीको नेतृत्व लिने दुस्साहस गरेको हैसियतले मैले चाहिँ म के सुनिश्चितता गर्छु भने मैले चाहिँ गुड 35 इयर्स 35 वर्ष चाहिँ कुनै न कुनै रूपमा पार्टीमा काम गरेको थिएँ र मेरो आफ्नो पेसागत हिसाबले पार्टीमा चाहिँ मेरो चाहिँ खानै तहमा, लाभको पद लिने तहमा अथवा केही राजनीतिक चाहिँ को क्षेत्रमा पनि एक ढङ्गको केही क्यारियर बनाइसकेको अवस्था। र अर्को कुरो नेपालमा एउटा सांसद बन्नु र मन्त्री बन्नु भनेको त यो चाहिँ त्यति ठुलो कुरा होइन। यहाँको चाहिँ तपाईँको काठमाडौँमा चाहिँ एक आना जमिन बेचियो भने त्यो चाहिँ समानुपातिक सांसद किन्न सकिन्छ कुनै पनि पार्टीको दोकानमा गएर, ठुलो पार्टीको नसक्ने सानो पार्टीमा। त्यस पछाडि चाहिँ अलिकति चाहिँ 25-30 करोड 50 करोडको चाहिँ तपाईँको चाहिँ उधारो सम्झौता गर्यो भने मन्त्री बन्न सकिन्छ। यस्तो हो यो ठाउँ। त्यसो हुनाले व्यक्तिगत चाहिँ लाभकै निम्ति भए त त्यो बाटाहरू थुप्रै छन्। यस्तो दुःख गर्नुपर्ने, यो जातीय वर्गीय मुक्तिको कुरा गरिरहनु पर्ने, आन्दोलन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने कुनै जरुरी नभएको हुनाले त्यो मुद्दाको निम्ति नै म चाहिँ अगाडि बढे हुनाले म चाहिँ त्यो ढोक्सा थाप्ने पक्षमा अथवा चाहिँ व्यक्तिगत स्वार्थको निम्ति कतै लसिने पक्षमा छैन। बरु हाम्रो क्रान्ति सम्पन्न नहोला, हाम्रो चाहिँ सन्ततिहरूले पछि गर्लान्, तर म चाहिँ त्यो लाइनमा जाने पक्षमा छैन।
जस्तो अब हामी अलिकति बिचमा यो जो निर्वाचन प्रणालीको कुरा गरिराख्नु भएको छ, के नेपालमा चाहिँ अब यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ सम्भव छ त? यहाँ त चाहिँ अब भनौँ न अब जातीय जनसङ्ख्याको हिसाबले पहिलो नम्बरमा त खसारेकै जनसङ्ख्या छ। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अहिले जो समावेशी चाहिँदैन भन्नुभयो, पूर्ण समानुपातिक चाहिँ सम्भव छ त?
पूर्ण समानुपातिक त गर्ने हो भने त तुरुन्त सम्भव छ। अहिले हाम्रो चाहिँ आंशिक त छँदैछ, त्यसैलाई चाहिँ नि 100% गरिदियो भने जस्तै अहिले चाहिँ नि 40% छ, 40%लाई 100% गर्न साथ करिब करिब भइगयो। त्यहाँ अलिकति जस्तै क्षेत्रीय कुरा पनि त्यहाँ छ, त्यहाँ अलिकति चाहिँ नि वर्गीय कुरा छैन, वर्गीय कुरा हालिदिने र त्यो अलिकति मिलेको छैन, थोरै मिलाउने त्यसलाई भनेपछि त्यो त भइहाल्छ। र तपाईँको त्यो गर्न चाहने भने त्यो सम्भव छ। र सबैभन्दा लोकतान्त्रिक त्यही हो, किनभने प्रतिनिधित्व गर्ने भनेको हामीले खोलाको भूगोलको होइन, हामीले त मान्छेको प्रतिनिधित्व गर्ने हुनाले त्यो सम्भव छ। र एकल सदन भएको 101 जनाको चाहिँ नि सङ्घीय प्रतिनिधि सभा बनाए हुन्छ र त्यो पूर्ण समानुपातिक जातीय वर्गीय क्षेत्रीय लिङ्गीय आधारमा र त्यो अल्पसङ्ख्यकहरूलाई समावेश गरेको बनाए हुन्छ। र हामी चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र चाहिँ नि मुख्यमन्त्रीको चिजमा जानुपर्छ र स्थानीय तहलाई गैरदलीय, स्थानीय तहमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र चाहिँ तल समुदाय भन्ने अहिलेको जस्तो पालिकाहरू सबैभन्दा भ्रष्टहरू नगराउने सबै ठाउँमा तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित चिजहरू हामीले गऱ्यौँ भने यो चाहिँ नि तपाईँको पूर्ण समानुपातिक त अहिले हाम्रो त
जस्तो तपाईँले पूर्ण समानुपातिक कुरा गर्दै गर्दाखेरि चाहिँ अब कुरा गर्नुमा त यो अलि राम्रो सुनिन्छ, तर चाहिँ अब तपाईँहरूलाई त फेरि जातिवादी कुरा गर्नुभयो भन्ने खालको आरोप लाग्छ नि त। के यो जातिवादी हो त पूर्ण समानुपातिक प्रणाली?
अब अहिलेको चाहिँ नि निर्वाचन प्रणालीमा चाहिँ खस आर्य एकै ठाउँमा छ। खस आर्य भन्नेको जुन कोटामा चाहिँ नि सांसदहरू बन्छन् त्यो 100% आर्य मात्रै बन्छ, खस एउटै बन्दैन है। र अहिलेको चाहिँ लोकसेवाको म कुरा गर्छु, लोकसेवामा चाहिँ नि केही आंशिक समावेशी समानुपातिक प्रणाली छ, तर त्यो यसरी डिजाइन गरेको छ 76% चाहिँ आर्य मात्रै त्यहाँ लोकसेवामा उनीहरूले मात्रै त्यहाँ नाम निकाल्छ, त्यस्तो डिजाइन छ त्यो।
भनेको कुनै पनि क्षेत्रमा चाहिँ त्यस्तो समानुपातिक त्यस्तो प्रभावकारी रूपमा लागू भएको छैन।
भने त्यसो र त चाहिँ 84% चाहिँ त्यो सचिवहरू आर्यबाट मात्रै हुन्छ, त्यहाँ खस पनि छैन, एकदम खत्री पनि छैन है, दुई चारजना मात्रै छ। भनेपछि तपाईँको त्यो चाहिँ त्यस्तो प्रणालीको पक्ष पोषण गर्ने चाहिँ जातिवादी नहुने। हामी चाहिँ सबै जाति, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्ग, इभन महिलाहरू 50% हुनुपर्छ भन्नेहरू चाहिँ कसरी जातिवादी भयो? यही चाहिँ ताजुब छ क्या। जो चाहिँ एउटै जातिको 84% राज्य संयन्त्र हुनुपर्छ भनेर त्यो डिजाइन गरेर त्यो अनुसार लाउने चाहिँ जातिवादी नहुने। हामी चाहिँ होइन है, आर्यहरू चाहिँ 84% छैन, 11% छ, उहाँहरू 11% हो, बाँकी अरू भन्ने चाहिँ कसरी जातिवादी हुन्छ? त्यही अहिलेको समस्या त्यही हो।
अब यो नेपालको शासकहरूको समस्या त यो त छँदैछ। जस्तो पछिल्लो समय अब तपाईँ यता किराँत स्वायत्त जनअभियानमा पनि जोडिनु भएको हिसाबले अहिले चाहिँ अब यो पहिचानवादीहरूको आन्दोलन र तत्कालै भएको यो उपनिर्वाचनलाई पनि हेरियो, यो कोशी प्रदेश चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर जो कुराहरू उठिराखेको छ, तपाईँलाई चाहिँ के लाग्छ, किन कोशी प्रदेश चाहिँ किराँत हुनुपर्छ? किराँत अथवा चाहिँ अहिले त्यो अरू अरू पनि नामहरू चाहिँ जोडेर आइराखेका छन्।
अब कोशी प्रदेशमा भएको विशेषतः प्रदेशको चाहिँ चारवटा प्रदेशको त्यहाँ कुरा उठेको छ। एउटा चाहिँ नै अहिलेको कोशी भन्ने जुन भूगोलमा एउटा कोचिला भन्ने उठेको हो, एउटा चाहिँ नै लिम्बुवान भन्ने उठेको हो, अर्को खम्बुवान भन्ने उठेको हो र अर्को चाहिँ नै अथवा खम्बुवानलाई कसैले किराँत पनि भन्ने, कसैले खम्बुवान भन्ने, अर्को चाहिँ तपाईँ शेर्पालुङ भन्ने हो। त्यसलाई चारवटामा डिभाइड नगर्दाखेरि अहिले त त्यो सबै किराँतै हो, किनभने पहिलाको ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत हो भूगोलको रूपमा पनि। र त्यो जो जो क्लस्टरको निम्ति त्यहाँ छुट्याउन खोजिएको छ त्यो प्रदेशहरू, त्यो किराँतै हुन्। कोचहरू पनि किराँत हुन्, यता चाहिँ नि लिम्बूहरू पनि किराँत, लिम्बूको पहिचान लिम्बू किराँत हुन्, यता खम्बु भन्ने अथवा राई भन्ने किराँत भन्नेहरू पनि त्यो किराँतै हुन्, शेर्पा भन्ने पनि किराँतै हुन्। त्यसकारण त्यो समग्रमा एउटै हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ किराँत प्रदेशै नामाकरण गर्नु बेस्ट हुन्छ। तर त्यसलाई चाहिँ नि हाम्रो प्रस्ताव चाहिँ हाम्रो पार्टीको चाहिँ के छ भने कम्तीमा दुईटा प्रदेश बनाउनुपर्छ पछि, लिम्बुवान भन्ने प्रदेश र चाहिँ नि यता चाहिँ नि किराँत भन्ने प्रदेश दुईटा बनाउनुपर्छ र त्यहाँ चाहिँ शेर्पा लुङ भन्ने चाहिँ एउटा स्वायत्त क्षेत्र बन्छ र तल कोचहरूको पनि विभिन्न धिमाल, राजवंशी, गनगाईहरूको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बन्छ। त्यो ढङ्गले जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
तर शेर्पाहरू जो किराँत भन्नुभयो तपाईँले, शेर्पा समुदाय किराँत हुन् र?
अब यो चाहिँ के छ भने तपाईँको त्यसरी प्रश्न गर्ने भने त राई लिम्बू पनि किराँत होइनन्, किनभने लिम्बूले पनि धेरैले अहिले किराँत होइनौँ भनेर भनिरहेको छ होइन। त्यस पछाडि तपाईँ राईमा पनि जो खम्बु भन्नेहरू छन् उनीहरूले किराँत होइनौँ भनेको छ। यो चाहिँ यसरी भन्ने हो भने त नेपालमा कोही पनि किराँत छैन। तर शास्त्रीय अर्थमा कसलाई चाहिँ किराँत भने त? अब हामी आफैले किराँत भने त होइन। म मानबहादुर राई भन्ने त कालिदास भन्ने चाहिँ ढकाल भन्ने एउटा जैसीले लगाइदिया हो नाम। त्यसकारण यो किराँत भन्ने चाहिँ के भने विशेषतः युनानीहरू, आर्यहरूले चाहिँ हामीलाई किराँत भने र त्यो कसलाई भनेको भन्दाखेरि हिमालयको दक्षिणी बेल्टमा बस्ने हामी सबै यो भोट बर्मेली भाषा बोल्ने पनि होइन, अझै चाहिँ कतिपय भारोपेली भाषा बोल्नेलाई समेत पनि हाम्रो चाहिँ मङ्गोलोइड नस्लका मानिसहरूलाई भने हुनाले यो स्टकमा त हामी सबै पऱ्यौँ। अब यो राई लिम्बूलाई बढी चाहिँ नेपालमा चाहिँ किन किराँत भने भन्दाखेरि चाहिँ त्यो चाहिँ गोपाल राजवंशावलीमा चाहिँ अब यो यता काठमाडौँबाट हारेपछि चाहिँ पूर्व लागे भन्ने हिसाबले यहाँ थामी, सुरेल, जिरेल, हायु, राई, लिम्बू, याक्खा, सुनुवार, धिमाल यस्तालाई किराँत भन्ने गरे। तर शास्त्रीय अर्थमा यो चाहिँ सबै नै किराँत हो।
भनेको नेपालमा बसोबास गर्ने सबै चाहिँ समुदायहरू चाहिँ किराँत हो भन्नुहुन्छ तपाईँ।
सबै नभनौँ, मङ्गोलोइड नस्लकाहरू चाहिँ सामान्यत मङ्गोलोइड नस्लकाहरूलाई चाहिँ, किनभने उनीहरू यहाँ चाहिँ 65,000 वर्ष अगाडि आइपुगेका भन्ने छ नेपालमा र उनीहरू चाहिँ पूर्व जाने, पश्चिम आउने, उत्तर जाने, दक्षिण जाने यस्तो गरिरहने, कोही टिबेटतिर पुगेर फर्किने, कोही टिबेट जाने, कोही चाइना जाने फर्किने, उता मेनल्यान्ड भारततिर जाने आउने, यो क्रमहरू गरिरहेको, यो घुमिरहेको हुनाले यो तिनीहरू नै हुन् जो हामी कतिपय चाइनाबाट आएको छौँ अहिले, कतिपय टिबेटबाट आएको छौँ, कतिपय टिबेटतिर गएको छौँ, त्यो त्यही किराँत स्टकै हुने कुरो भएन।
तर अब यो नेपालको सबै समुदाय जो अधिकांश किराँत हो भनिराख्नु भएको छ, उहाँहरूलाई एक ठाउँमा आउने उहाँ चाहिँ उपाय चाहिँ के हो त? कसरी चाहिँ यो समुदायलाई एक ठाउँमा ल्याउन सकिन्छ? अहिले मगर समुदायले प्रकृति पूजक भनिराख्नु भएको छ, शेर्पा समुदाय चाहिँ अब बुद्धिस्ट भनिराख्दाखेरि चाहिँ अब यहाँको नेवार समुदायले आफूलाई अर्ध हिन्दू हैन भनेर चाहिँ अब आफ्नो चाहिँ गतिविधिहरू चाहिँ सांस्कृतिक गतिविधिहरू अगाडि बढाइराख्दाखेरि आम यो किराँत अब भनिएको समुदायलाई एक ठाउँमा आउने चाहिँ उपाय चाहिँ के हो त? मिलन बिन्दु चाहिँ के हो?
अब यसको चाहिँ जति बेला आदिवासी जनजाति भन्ने एउटा टर्म बनाइयो, यो आदिवासी जनजाति महासङ्घहरू विभिन्न बन्यो, त्यति बेला पनि यो प्रसङ्ग उठेको भन्ने चाहिँ नि हाम्रो डाक्टर केशवमान शाक्यज्यूको भनाइ छ। किनभने त्यो आदिवासी जनजाति नभनिकन चाहिँ किराँत भनेर जानुपर्छ भन्नेमा उहाँ स्वयं डाक्टर केशवमान शाक्य पनि हुनुहुन्थ्यो र त्यो उठ्याएको थियो भन्ने प्रसङ्ग छ। वास्तवमा त्यो किराँत भनिनु पर्थ्यो। आदिवासी जनजाति भनेको चाहिँ त्यो कुनै चाहिँ स्तरीय नाम होइन र हाम्रो सबैभन्दा आदिवासी जनजातिको हिस्ट्री नै हाम्रो चाहिँ केही पनि बन्दैन, यो यसको चाहिँ हिस्ट्रीसँग कनेक्सनै छैन। तर किराँत भन्दाखेरि त यो व्यापक कनेक्सन हुन्थ्यो। त्यो ढङ्गको चाहिँ एउटा हामीले चाहिँ इतिहासमा चाहिँ गल्ती गरिसकेका छौँ। तर अब हामीले यो हामी किराँत हौँ भन्ने सन्दर्भमा चाहिँ यसका चाहिँ शास्त्रीय इतिहासहरू केलाएर र अहिले पनि अब हामीले विभिन्न, जस्तै हामी विभिन्न धर्ममा भए पनि हाम्रा संस्कार संस्कृतिहरू अझै पनि हाम्रो प्राचीन किराँती संस्कार संस्कृतिहरू अझै छ। सिमे भुमे नागनगेनीहरू सबैले गर्दैछौँ। हाम्रो चाहिँ समनिजम त्यो सबैमा छ, एनिमिजम हाम्रो चाहिँ मेन हो। हामी चाहिँ सबै चाहिँ हाम्रो चाहिँ रिचुअल्सहरू जन्मदेखि मृत्युसम्म, अब हिजोआज हिन्दू धर्ममा केही पुगेर अब के छ बुद्ध धर्महरू यस्ता अब कतिपय त क्रिस्चियन हुँदैछौँ, त्यो हिसाबले केही परिवर्तन भएको छ। तर त्यो भए पनि जस्तै अब हिन्दूकृत भनिन्छ नेवारहरू, त त्यो किराँत अवशेषहरू अझै छँदैछ। उनीहरूको सबै त्यो तपाईँको अजिमाहरू आजुद्योहरू सबै चाहिँ किराँतकालीन चाहिँ अवशेषहरू हो, उनीहरूको संस्कार संस्कृति त्यो छँदैछ। तामाङहरू चाहिँ नि बुद्ध धर्म भन्छ, तर उनीहरूको बोनपोहरू है धामी उत्रेकै छ। तपाईँ टिकटक हेर्नु भने तामाङको चाहिँ त्यसो हुनाले यो चिजहरू रहेको हुनाले त्यसलाई आधार बनाएर हामी किराँत हुने र हाम्रो संस्कार संस्कृतिलाई अलिकति बढावा दिने त्यो ढङ्गले र यसलाई चाहिँ एकीकरण गर्नेतिर लाग्नुपर्छ होला जस्तो लाग्छ।
यो अब तपाईँलाई जो जसले सुनेर नेपाल लगायत विश्वभरिबाट जसले सुन्नुहुन्छ हेर्नुहुन्छ उहाँलाई चाहिँ हामी अब कार्यक्रमको अन्ततिर पनि आएको हुनाले समग्र तपाईँ सुन्ने आम दर्शक श्रोतालाई तपाईँको चाहिँ पार्टीको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट के सन्देश हुन सक्छ?
मेरो सन्देश चाहिँ के छ भने हाम्रो देशमा अहिले जुन किसिमको अवस्थामा हामी जिइरहेछौँ त्यस्तो हुनुपर्ने होइन। हामी खानैको निम्ति रस्सामा गएर चाहिँ नि ज्यानको हत्केलामा लाएर लड्नुपर्ने अवस्था होइन नेपाल है। त्यसो हुनाले अर्को यो मैले मुख्य देखेको हाम्रो नेपालमा अरू चिज धेरै चाहिँ जरुरी छैन। हामी स्वास्थ्य चाहिँ हामीले गुणस्तरयुक्त अनि तपाईँको चाहिँ सर्वसुलभ र निःशुल्क भयो भने हामीलाई अरू चिजहरू हाम्रो नेपालमा परिपूर्णै छ र त्यो अहिलेको राज्यले गर्न सकिन्छ। तर भ्रष्टाचार सबैभन्दा यहाँको चाहिँ समस्या छ। त्यस कारण मैले आम देश अथवा विदेशमा रहने चाहिँ नि हाम्रो नेपाली नागरिकलाई के अनुरोध गर्दछु भने यो भ्रष्ट प्रणाली, यो संसदीय प्रणाली भनेको भ्रष्ट प्रणाली हो, अल्पमतीय प्रणाली हो। त्यसो भए हामीले चाहिँ बहुमतीय प्रणाली, सहमतीय प्रणालीको पक्ष पोषण गरे हो, यो व्यवस्था फाल्नुपर्छ र नयाँ किसिमको जातीय वर्गीय क्षेत्रीय लिङ्गे समस्या समाधान नभइसम्म शान्ति कायम हुँदैन, शान्ति कायम नभए समृद्धि पनि हुँदैन। त्यसमा दुईटा कुरा त्यो चिज गरेर हामी अगाडि बढौँ, त्यो दिशातिर हामी जाउँ। अहिलेको विभिन्न चटके मान्छेहरू आएर त्यो भ्रमित हुने नेपालीहरूको जुन छ त्यो नगरौँ। सिरियसली हाम्रो पार्टीले उठाएको मुद्दाहरू के हो तपाईँहरू चाहिँ गम्भीर रूपमा मनन गर्नुहोस् र हामीलाई साथ दिनुहोस् भन्न म चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद मानबहादुर सर।
हस्, धन्यवाद। यहाँले पनि यहाँ चाहिँ मेरो विचारहरू राख्न अवसर दिनुभयो, त्यसको निम्ति यहाँलाई धन्यवाद।